दर्शकवृन्द नमस्कार। मेरो अध्यात्म टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तुता बालचन्द्र अधिकारी, कार्यक्रम आध्यात्मिक संवादमा। दर्शकवृन्द, आध्यात्मिक संवादबाट हामीले विभिन्न धर्म, अध्यात्म, संस्कृति विषयका विशेष व्यक्तित्वहरूसँग विशेष कुराकानी गर्ने गर्छौँ र धर्म, संस्कृति, संस्कारले हाम्रो जीवनमा पारेको प्रत्यक्ष अथवा अप्रत्यक्ष प्रभावको बारेमा पनि विशेष कुराकानी गर्दै आइरहेका छौँ। र दर्शकवृन्द, आज हामी हाम्रो स्टुडियोमा छौँ र हामीसँग आज विशेष अतिथिको रूपमा हुनुहुन्छ आचार्य शीतल कृष्ण महाराज। उहाँले नेपाल, भारत र विदेशका विभिन्न मुलुकहरूमा पनि गएर प्रवचनको माध्यमबाट र धर्म सभा सेमिनारहरूबाट पनि उहाँले विशेष धर्म, संस्कार, संस्कृतिको प्रचार प्रसार गर्दै आइरहनु भएको छ। अझ भनौँ, पूर्वीय ज्ञान र पाश्चात्य विज्ञानको समन्वयात्मक धाराबाट प्रवचनको हिसाबबाट उहाँले समाजमा यस्तो प्रकारको प्रभाव जमाइरहनु भएको छ। र आजको श्रृङ्खला उहाँसँग हामीले धर्म, संस्कार, संस्कृतिको महत्त्व, यसलाई संरक्षण र सम्वर्धन गर्न सकिने उपायहरूको बारेमा र नेपालको अहिलेको परिवेशको बारेमा पनि विशेष कुराकानी गर्ने गर्छौँ। सर्वप्रथम गुरुलाई म हार्दिक स्वागत गर्छु। हजुर गुरु नमस्कार एवं हार्दिक स्वागत छ यहाँलाई।
नमस्कार, राधेश्याम।
हजुर,
धन्यवाद।
धार्मिक यात्राको लागि अविरल रूपमा यहाँ बगिरहनु भएको छ।
एकदमै।
अनि पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समयमा युवाहरूलाई धर्ममा लगाउने काममा, सत्प्रेरणा दिने काममा र महायज्ञहरूमा त छँदैछु, त्यस्तै धार्मिक अभियानहरूमा बिजी छु भन्नु पर्यो।
हजुर, अब हामीले यहाँले भनिसक्नुभयो यो धर्मकै प्रसङ्ग आयो, धार्मिक कार्यमा भन्नुभयो। हामीले धर्मलाई विभिन्न प्रकारबाट विद्वानहरूले आफ्नो तरिकाले परिभाषा गरिरहनु भएको छ। वास्तवमा धर्म भनेको के हो, कसरी बुझ्ने यसलाई?
धर्म भनेको अब धारणार्थ इति धर्म भनिन्छ, धारण गर्ने कुरालाई धर्म भनिन्छ। त्यो एउटा संविधान हो, त्यो एउटा नियम हो, त्यो एउटा ल हो जसले जीवनलाई सामाजिक बनाउँछ, जीवनलाई सुखद बनाउँछ। त्यो एउटा नियमलाई हामी धर्म भन्छौँ।
हजुर, अत्यन्त राम्रो उत्तर दिनुभयो यहाँले। अब यहाँबाट दुईवटा कुरा निस्किनु भयो भन्दा कति व्यक्तिले धर्म भनेको संज्ञा मात्रै हो भनेर पनि व्याख्या गर्छन् र धर्म भनेको क्रिया हो पनि भन्छन्। र वास्तवमा यहाँको विचारमा के हो, धर्म भनेको क्रिया हो अथवा संज्ञा मात्र हो?
क्रिया हो, यसलाई क्रियान्वयन गर्नुपर्छ, यसलाई बुझाउन सक्नुपर्छ व्यक्तिलाई। वास्तवमा व्यक्तिले स्वयंलाई, प्रत्येक जीवले, प्रत्येक व्यक्तिले आफूले जीवनमा उतार्ने कुरालाई, त्यो नियमलाई धर्म भनिन्छ।
भनेपछि धर्म भनेको केवल संज्ञा मात्र नभए क्रिया हो जुन व्यवहारमा उतारिनुपर्छ।
एकदम एकदमै।
हजुर, अब धर्मको प्रसङ्ग भयो, अब हामी अध्यात्मतिर पनि जाउँ।
एकदमै।
यहाँ धर्म र अध्यात्म खालको एउटै एउटै पाटो भनेर पनि विद्वानले व्याख्या गर्दै आइरहनु भएको छ। कतिपयले यो फरक हो पनि भन्नुहुन्छ। यहाँको विचारमा के लाग्छ, धर्म र अध्यात्म एउटै हो अथवा फरक हो? फरक हो भने कसरी, एउटै हो भने कसरी?
धर्म र अध्यात्म भनेको लगभग लगभग एउटै हो, तर पूर्ण रूपमा एउटै चाहिँ होइन।
हजुर हजुर हजुर।
किनभने धर्म भनेको सत्यमा रहनु धर्म हो, तर एउटा कुनै विचारसँग जोडिएर, कुनै पनि एउटा शास्त्रसँग जोडिएर, कुनै एउटा पन्थसँग जोडिएर स्वयंलाई त्यता ढाल्नु भनेको अध्यात्म हो।
हजुर हजुर।
त्यसैले धर्म भनेको त कुनै पनि धर्म हुनसक्छ। हुनमा त कति धर्महरू छन् समाजमा फैलेका छन्, थोरै अलग छ।
हजुर, हो हो।
आध्यात्मिक हुनु र धार्मिक हुनुमा थोरै अन्तर छ।
हजुर, कस्तो पहिलो पाटो दोस्रो पाटो भन्ने हुन्छ कि अथवा धर्म अध्यात्म सँगसँगै हिँड्छन्?
सँगसँगै हिँड्छन्।
हजुर
धार्मिक व्यक्ति आध्यात्मिक स्वयं बन्छ।
हजुर। आध्यात्मिक व्यक्ति धार्मिक बन्न सक्छ सक्दैन कि ऊ स्वतः आध्यात्मिक धार्मिकै हुन्छ?
सक्छ, किन नसक्ने? त्यो स्वतः धार्मिक नै हुन्छ, तर यो पहिलो स्टेज चाहिँ धर्म हो, त्यसपछि अध्यात्म लगिन्छ मेरो विचारमा।
हजुर हजुर हजुर। यहाँ धर्म भनेपछि कतिपय व्यक्तिले यज्ञ आदि गर्नुलाई मात्र धर्म ठान्ने परम्परा पनि छ, नाम श्रवणलाई धर्म ठान्ने परम्परा पनि छ र कतिपय कुरामा परोपकार नै सबैभन्दा ठुलो धर्म हो भन्ने खालको पनि समाज परिवेश छ। भने अहिलेको यो परिवेशमा वास्तवमा धर्म भनेको यो हो है भनेर एउटा प्रामाणिक रूपमा आधारबाट कसरी अगाडि बढाउन सकिन्छ समाजलाई?
बडा प्रसिद्ध श्लोक छ, परोपकार पुण्याय पापाय परपीडनम भनेर, अष्टादश पुराणेषु व्यासस्य वचनद्वयम भन्ने सबैलाई थाहा छ।
हजुर, व्यासस्य वचनादेव। हजुर हजुर
धर्म भनेको केवल यज्ञ इत्यादि लगाउनु, पूजापाठ गर्नु मात्रै होइन।
हजुर
धर्म भनेको त व्यक्तिले, धर्म भनिसक्यो, धर्म भनेको नियम हो।
हजुर
व्यक्तिले जीवनमा अँगाल्नुपर्ने नियम, मर्यादालाई धर्म भनिन्छ। एउटै शब्दमा भन्दाखेरि त्यो नियम, हामी यो देशमा बस्छौँ, यो देशको संविधान छ नि, नियम छ नि एउटै। त्यस्तै चाहिँ पृथ्वीमा बस्दा, पृथ्वीमा रहँदा धारणा गर्नुपर्ने नियमहरूलाई धर्म भनिन्छ।
हजुर। अत्यन्त राम्रो कुरा गर्नुभयो। बाबुआमाले परिवारमा जे गर्नुहुन्छ त्यो कुरा छोराछोरीहरूले परिवारमा नै सिक्छन्। यथा राजा तथा प्रजा भनेर एउटा श्लोक पनि छ संस्कृतमा।
तर अहिलेको परिवेश हामीले नेपालको कुरा नढाँटिकन भन्नुपर्दा अहिलेको परिवेश हेर्दाखेरि धर्म भन्ने बित्तिकै एउटा साम्प्रदायिक रूपमा अगाडि बढेको छ। यो गुरुको, यो पक्षको, यो सम्प्रदायको, यो भन्ने भावसँग धर्मलाई जोडिएको छ। के वास्तवमा धर्म सम्प्रदाय नै हो अथवा त्योभन्दा फरक कुरा हो, के हो, के लाग्छ यसलाई?
आहा, कति राम्रो प्रश्न गर्नुभयो। यति बेला यस्तो परिस्थिति छ, पहिला पहिला भन्ने गरिन्थ्यो धर्म राजनीतिमा हुनुपर्छ भन्ने गरिन्थ्यो, राजनीतिमा पनि धर्म हुनुपर्छ भन्ने गरिन्थ्यो।
हजुर हजुर
आजकल धर्ममा राजनीति भएको छ, फरक भएको छ।
हजुर हजुर
पहिला राजनीतिमा धर्म हुन्थ्यो, अहिले धर्ममा राजनीति भएको छ। र सामान्य व्यक्तिहरूलाई, आम जनमानसहरूलाई कुरा घुमाएर पुऱ्याएर पन्थ गलत भन्न सकिँदैन, सबैका आफ्ना आफ्ना पन्थ छन्, आफ्ना आफ्ना विचार छन्, तर सबैको धर्म चाहिँ एक हो।
हजुर हजुर
पन्थ हुन् ती जति पनि छन् ती पन्थहरू हुन्, तर धर्म एउटा छ।
हजुर
सत्य सनातन भन्छौँ हामीले, होइन, त्यो धर्म एउटा छ। यी नाना भाती जतिको अहिले के भन्ने, अब त नमिठो बोलौँ भने कसरी बोलौँ, तर वास्तविकता नमिठो छ, वास्तविकता नमिठो छ।
हजुर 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 हो
व्यक्तिहरूलाई आफ्नो मनमर्जी आफै सबै कुरा भएर आफूबाट धर्मको सुरुवात गर्छन् र यति बेलाको स्थिति अलिकति कहै लाग्दो छ, अलिकति डराउनु पर्ने स्थिति छ। नेपालकै परिवेशमा कुरा गर्ने हो भने त ओहो यति पन्थ छन्, यति सम्प्रदाय छन्, ती सम्प्रदाय विभेद, आपसमा समझदारी छैन, आपसमा अभिमान छ।
हजुर हजुर
यो धर्मले सब कुरा सिकाउँदैन, धर्मले तोड्न सिकाउँदैन, धर्मले जोड्न सिकाउँछ।
हजुर
तर यति बेला धर्मले व्यक्तिहरूलाई तोडेको अवस्था छ। त्यसैले यो पन्थ राम्रो हो, तर सही ठाउँमा बुझेर त्यसलाई फलो गरियो भने, त्यहाँ लाग्यो भने राम्रो हो। तर यी विभेद गएर समाजमा यो अराजकता फैलाउने काम चाहिँ राम्रो होइन। त्यसैले पन्थ केही माइनेमा राम्रा हुन्, सम्प्रदायहरू त एकदम पूर्ण माइनेमा ठिक छन्, तर ती धर्मका यी अङ्गहरू हुन्, यो नै धर्म चाहिँ होइन।
हजुर हजुर हजुर
धर्मका एउटा बाटो हो, एउटा अङ्ग हो, तर त्यो सम्प्रदाय मात्रै धर्म चाहिँ होइन।
हजुर
फेरि
हजुर। यहाँ महायज्ञहरूमा व्यस्त हुनुहुन्छ प्राय, र प्राय श्रीमद् भागवत महापुराणै वाचन गरिन्छ।
जस म सम्पूर्ण लगभग सम्पूर्ण गर्छु म।
हजुर, नेपालको परिवेशमा प्राय श्रीमद् भागवतै बढी चलेको हामीले देख्न सक्छौँ। यो कुरा संसार माध्यम पनि आएका कुरा, प्रत्यक्ष कुरा नै हो। यो भागवत महापुराण अथवा अन्य पुराण पनि साप्ताहिकमा वाचन गरिने कुरा एउटा पुराणको कुरा त छँदैछ, त्यहाँ राजा प्रजाका पनि परीक्षितदेखि सुखदेवका पनि कुरा आउन सक्लान्। तर परन्तु साप्ताहिक रूपमा, साप्ताहिक रूपमा अथवा सप्ताह नै लगाएर सुन्नुपर्ने यसको व्यवहारिक र वैज्ञानिक पक्ष के जस्तो लाग्छ यहाँलाई?
कति राम्रो कुरा। श्रीमद् भागवतको कुरा गर्दाखेरि भगवान शुकदेवलेबाट सुरुवात भएको यो परम्परा, भगवान शुकदेवले परीक्षितलाई 7 दिनसम्म कथा सुनाउनु भयो र त्यही परम्परालाई हामीले अगाल्दै आयौँ।
हजुर हजुर हजुर
अब त्यही व्यवहारमा चल्दै आएको छ। त्यो एउटा बहुत राम्रो पक्ष पनि हो र 7 दिनमा संयमित तरिकाले व्यक्तिले भागवत सुन्न सक्छ।
हजुर हजुर
वैज्ञानिक पक्ष भन्नुहुन्छ भने धेरै ठुलो ठुलो कुरा छ। सबैभन्दा मुख्य कुरा वाणीसँग हाम्रो इन्द्रियको सम्बन्ध हुन्छ।
हजुर
जस्तै हजुर सुसुप्त अवस्थामा निदाइरहेको बेलामा कसैले छेउबाट हजुरलाई कुटेर पिटेर या हजुरलाई थाहा नदिकन केही लिएर गयो, हजुरले थाहा पाउनुहुन्न, किनभने सुतेको बेलामा व्यक्ति मरणासन्न अवस्थामा हुन्छ।
हजुर हजुर
तर मोबाइलको घन्टी बजेन हजुर उठ्नुहुन्छ, कसैले बोलायो भने हजुरको निद खुल्छ।
हजुर
भनेको त्यो शब्द ध्वनि जुन निक्लिन्छ नि, त्यो ध्वनिसँग इन्द्रियको प्रत्यक्ष सम्बन्ध छ। जस्तै हामी रेडियोमा कुनै विरहको गीत सुन्यौँ भने सुन्दा सुन्दै हाम्रो आँखामा आँसु आउन सक्छ, बाटोमा हिँड्दै हिँड्दै कुनै डिजे बजेको छ भने हाम्रा हातहरू हल्लिन सक्छन्।
हजुर हजुर हजुर
यो प्रत्यक्ष वाणीसँग ध्वनिसँग इन्द्रियको सम्बन्ध छ। श्रीमद् भागवत कथाले व्यक्तिको हृदय परिवर्तन गर्छ र 7 दिनमा उसलाई जीवन जिउने सम्पूर्ण कला दिन्छ।
हजुर
यदि व्यक्तिले वास्तविक रूपमा वक्ता अनि श्रोताको चाहिँ कनेक्टिभिटी जोडियो भने, त्यो खालको माहौल बन्यो भने।
हजुर। कथाकै कुरा गरिहाल्नु भयो, यहाँले भागवतकै कुरा गरिहाल्नुभयो, अलिकति कुरा जोडौँ न। तर जुन कुरा यहाँले भर्खरै भन्नुभयो, अहिले त कस्तो चलिसकेको छ भने अपितु नेपाल लगायत बाहिर पनि यो प्रकारको प्रक्रिया चल्न थालिसक्यो यतिखेर पनि। अहिले त भागवत भनेपछि अथवा अन्य पुराण भनेपछि एउटा अर्थ सङ्कलनको एउटा माध्यम बनेको छ, अनि एकछिन जाने रमाइलो नाच्न गाउन पाइने, नाटक हेर्न पाइने। अथवा नढाँटिकन भन्नुपर्दा त पहिला पहिला सुन्ने भागवत थियो, बिचमा आएर हेर्ने भागवतमा परिणत भयो र अहिले हेर्ने र सुन्नेमा दुईटामा भागवत चलिरहेको हामीले देख्न सक्छौँ। के वास्तवमा पुराणको लक्ष्य यो हो अथवा पुराणको लक्ष्य के हो?
अब यसमा दुईटा कुरा छन्। पुराणको माध्यमबाट समाजको भौतिक उन्नति हुने पनि राम्रो विषय हो, तर केवल भौतिक उन्नति मात्रै पुराणको लक्ष्य चाहिँ होइन।
हजुर
एउटा कुरा अर्को कुरा यो नेपालको परिवेशको कुरा गर्ने भने मलाई बडा दुःख लाग्छ। यो मैले भनिसकेँ, राम्रो कुरा पनि हो। म चाहिँ केवल स्ट्रक्चर डेभलपमेन्ट गर्ने उसमा चाहिँ म चाहिँ विश्वास राख्दिनँ र केवल स्ट्रक्चरको बारेमा म सोच्दिनँ।
हजुर
समाज परिवर्तनको लागि बिल्डिङ बनाएर हुँदैन। हामी धेरै अस्पताल होइन, व्यक्ति अस्पताल जान नपर्ने खालको माहौल कहिले बनाउने होइन?
हजुर हजुर
धेरै पुलिस चौकी होइन, पुलिस कम गर्नुपर्ने खालको माहौल कहिले बनाउने? समाजको निर्माण हुन्छ चरित्रबाट र चरित्रको निर्माण हुन्छ हृदयबाट, बुद्धिबाट।
हजुर
र भागवतको पहिलो लक्ष्य भनेको असल चरित्रवान समाजको निर्माण गर्ने हुनुपर्छ। त्यसपछि भौतिक डेभलपमेन्टका कुरा छँदैछन्, त्यो राम्रो विषय हो। तर वास्तवमा भागवतको काम भनेको त त्यो भौतिक डेभलपमेन्ट त उद्यमीहरूले पनि गर्न सक्छन्, तर गुरुहरूको काम भनेको व्यक्तिको मनोमन्थन गरेर उसलाई सेल्फ स्टडी गर्न, सेल्फ एनालाइज गर्न सिकाउने र भागवतको मुख्य लक्ष्य भनेको सभ्य समाजको निर्माण, असल चरित्रवान समाजको निर्माण हुनुपर्छ।
हजुर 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 हजुर।
मलाई त्यस्तो लाग्छ।
यतिखेर भने छोटो व्यापारिक विश्रामको पालो भएको छ। त्यसपछि भने हामी पूर्वीय ज्ञान र पाश्चात्य विज्ञानको समन्वयात्मक धाराबाट चर्चा परिचर्चा गर्नेछौँ। दर्शकवृन्द, यहाँहरू मेरो अध्यात्म टेलिभिजनबाट प्रसारित कार्यक्रम आध्यात्मिक संवाद हेर्दै हुनुहुन्छ र आज हामीसँग आध्यात्मिक संवादका लागि विशेष अतिथिको रूपमा हुनुहुन्छ आचार्य शीतल कृष्ण महाराज। उहाँसँग अन्तर्संवादमा आज हामीले धर्म अध्यात्मको विशेष चर्चा परिचर्चा गरिरहेका छौँ। यतिखेर पनि छोटो व्यापारिक विश्रामको पालो भएको छ। हामीसँगै रहनुहोला, मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला। दर्शकवृन्द, पुनः हार्दिक स्वागत गर्दछु कार्यक्रम आध्यात्मिक संवादमा। दर्शकवृन्द, यतिखेर हामी आध्यात्मिक संवादमा छौँ र हामीसँग आध्यात्मिक संवादका लागि आज विशेष अतिथिका रूपमा हुनुहुन्छ आचार्य शीतल कृष्णजी महाराज। श्रीमद् भागवत महापुराण होस् अथवा अन्य पुराण होस् अथवा उपनिषदका व्याख्या किन नहोस्, विभिन्न प्रकारका व्याख्या चर्चाबाट उहाँ विशेष प्रख्यात पनि हुनुहुन्छ र देश विदेशमा कथा वाचनमा धर्म सम्प्रदायका विभिन्न प्रकारका विवेचनाहरूमा उहाँले आफ्नो महत्त्वपूर्ण समय खर्चिरहनु भएको छ। र यतिखेर पनि उहाँसँग हामी हाम्रो स्टुडियोमा छौँ र आज हामी धर्म र अध्यात्मको महत्त्व र यसले पार्ने प्रभावको बारेमा चर्चा परिचर्चा गरिरहेका छौँ। गुरुजी, यहाँलाई पुनः हार्दिक स्वागत छ।
धन्यवाद।
अब आजको समाजको हामीले कल्पना गर्दाखेरि अमेरिकाको वासिङटन डिसीमा रुद्रम चान्टिङ भनिरहँदाखेरि, जर्मनमा लगायत विभिन्न पाश्चात्य मुल्कमा पनि संस्कृतको पठन पाठन भइरहँदाखेरि नेपालमा भने यसको परिवेश अझै पनि यो भनेको एउटा ब्राह्मणले मात्र पढ्ने हो अथवा यसले मात्र पढ्ने हो भनेर एउटा सङ्कुचित रूपमा हेरिन्छ, अथवा संस्कृत भनेपछि पूजापाठ गर्नुपर्ने, कर्मकाण्ड गर्नुपर्ने, श्राद्ध रुद्री पूजा मात्र गर्नुपर्ने भन्ने खालको पनि अझै पनि त्यो जनमानसमा विश्वास छ। पनि वास्तवमा यस्तो प्रकारको समाजलाई वास्तवमा संस्कृत यो हो भनेर कसरी बुझाउन सकिन्छ? के छ विशेषतः यहाँको लक्ष्य के छ?
बडा सुन्दर प्रश्न गर्नुभयो। आजकल अब त वैज्ञानिकहरूले पनि भनिसके, कम्प्युटरले सबैभन्दा सजिलै बुझ्ने भाषा भनेको संस्कृत हो, अङ्ग्रेजीभन्दा धेरै राम्रो भाषा यो संस्कृत।
हजुर हजुर
यदि हामीले चाहिँ कम्पेयर गऱ्यौँ भने अङ्ग्रेजी र हाम्रो नेपाली भाषा या संस्कृत भाषा धेरै फरक पर्छ। व्याकरणको हिसाबले कुरा गर्नुभयो भने, हजुर प्र्याक्टिकली रूपमा हेऱ्यो भने एबिसिडी भन्यो भने हामीले ए कण्ठबाट आउँछ, बी ओष्ठबाट आउँछ, तर हामीले क ख ग घ ङ भन्यो भने कन्टिन्यू कण्ठबाट आउँछ। यसको स्टार्टिङ कुरा हजुर यो शरीरको अङ्गबाट पनि सोच्नुभयो भने त्यो अलिकति कमजोरी छ। अर्को कम्प्युटरलाई आज नो भनियो हामीले भने त्यो एनओ नो हो कि के भन्नु डब्लु नो हो, त्यो कम्प्युटर अलिकति कन्फ्युज हुनसक्छ।
हजुर हजुर हजुर
तर संस्कृतका कुनै पनि शब्दले कम्प्युटर कन्फ्युज हुँदैन। अब त वैज्ञानिकहरूले भन्छन् यदि भोइस कन्ट्रोल कम्प्युटर बन्यो भने, बन्दैछ, भोइस कन्ट्रोल कम्प्युटरको लागि सर्वोत्तम भाषा भनेको संस्कृत हो भनेर अहिले विश्वका वैज्ञानिकहरूले स्वीकार गरेको अवस्था छ।
हजुर हजुर
र संस्कृत भाषामा जुन कम्पनहरू छन्, जुन स्वर लहरीहरू छन्, त्यसले प्रत्यक्ष रूपमा यहाँको शरीरलाई फाइदा पुर्याइरहेको हुन्छ। किनभने हाम्रो शरीरका प्रत्येक अङ्गहरू कुनै न कुनै क्रियाले, जस्तै अब डक्टरहरूले भन्नुहुन्छ नाक दुख्यो भने यहाँ थिच्नुहोस्, मुटु दुख्यो भने यहाँ थिच्नुहोस्, यसरी आवाज निकाल्नुहोस्, यसरी भाइब्रेट गर्नु भनेको, किनभने त्यहाँ वैज्ञानिक रहस्यहरू शरीरमा छुटेको छ। र त्यो वेदका मन्त्र उच्चारण गर्दाखेरि, ती शब्द उच्चारण गर्दाखेरि जुन प्रभाव यो उसमा पर्छ।
हजुर
अस्ति भर्खर मैले वैज्ञानिकहरूको शोध पढ्दै थिएँ कि एउटा घरमा हवन भयो भने लगभग 20-30 दिनसम्म त्यो एरियामा नकारात्मक खालको ऊर्जा आउन सक्दैन, नकारात्मक ब्याक्टेरिया आउन सक्दैन भनेर वैज्ञानिकहरूले भन्दैछ।
हजुर हजुर
हाम्रो शास्त्रले भन्छ प्रत्येक पूर्णिमामा हवन गर, त्यही कुरा जुन हाम्रा ऋषिहरूले आदिकालमा भने, जुन हाम्रा ऋषिहरूले पौराणिक कालमा भने, आज त्यही कुरालाई विज्ञानले फलो गर्दैछ, त्यही कुरा प्रमाणित गरेर बताउँदैछ।
हजुर
ती चाहिँ त्यो तुलसीलाई जल चढाउने कुरा हो। हाम्रा बाबाहरूले पहिला भन्नुभयो बिहान साँझ तुलसीको मठको छेउमा बस्ने गर भनेर। अहिले वैज्ञानिकहरूले भन्छन् तुलसीले अक्सिजनलाई प्युरिफाई गर्छ, त्यसमा भएका नराम्रो ब्याक्टेरियाहरू हटाइदिन्छ, व्यक्तिले स्वच्छ अक्सिजनयुक्त हावा लिन्छ।
हजुर। अनि गुरु यहाँनिर कुरा कहाँनिरबाट सुरु हुन्छ भने नि, जस्तै तुलसीको पूजा गरिरहँदा अथवा पिपलमा जल चढाइरहँदा अथवा भगवानको कुनै पनि विग्रहमा पूजा गरिरहँदा किन नहोस्, वैदिक सनातन धर्म संस्कृतिभित्र पलाएका सम्प्रदायभित्र पनि अब यस्तो भाव देखिसकेको छ। अहिले कतिपय सम्प्रदायहरूमा मूर्ति पूजा गरिनु पर्दैन, मूर्ति पूजा भन्दा ध्यान ठुलो, जप ठुलो, यो ठुलो भनेर त्यो प्रकारको एउटा भाव विचार गरिन्छ र अनि आम जनमानस कस्तो हुन्छ भने यो दुःख किन गर्ने अथवा यो भ्रमित कुरा हो किन गर्ने, गर्दा पनि हुने नगर्दा पनि हुने भनेर मान्छे आफै दिग्भ्रमित छन्।
कन्फ्युज हुन्छ।
वास्तवमा सत्य चाहिँ के हो आखिर? जनतालाई यो कुरा किन लुकाइरहनु भएको छ धर्माचार्यहरूले?
दुईटा कुरा छ हेर्नुहोस्, भगवानका तीनवटा रूप बताएको शास्त्रमा, निर्गुण निराकार, सगुण निराकार र सगुण साकार।
हजुर हजुर हजुर
यी तिनटै रूप वास्तवमा सत्य हुन्, तर सहजताले व्यक्तिले बुझ्ने स्वरूप भनेको सगुण साकार नै हो। ध्यान पनि जरुरी छ र मूर्तिको पूजा पनि जरुरी छ।
हजुर
हामीले किन आफ्नो घरमा चाहिँ मातापिताको फोटो लगाउँछौँ त? मातापिता त हृदयमै हुनुहुन्छ, किन फोटो लगाउँछौँ? त्यो स्वरूपको हामीसँग प्रेम छ नि त, स्वरूपको के भ्यालु होला त, लगाउँछौँ नि हामीले।
हजुर हजुर
वास्तवमा त्यसैले भगवानको नै स्वरूपको सेवा गर्नु अत्यन्त जरुरी छ। त्यसबाट भाव प्रकट हुन्छ, व्यक्ति पाप गर्नबाट बच्छ, अनेक कुराहरू हुन्छन्। त्यसैले त्यो सेवा गर्नु पनि बहुत जरुरी छ र मूर्ति पूजा पनि बहुत जरुरी छ, किनभने अब शालिग्रामको जलको कुरा छ, त्यसले शरीरको चाहिँ ब्लड सर्कुलेसन ठिक गर्छ भन्ने कुरा आज आइरहेको हुँदाखेरि यो विग्रह सेवाले गर्दाखेरि व्यक्तिको मस्तिष्क पनि सुन्दर हुन्छ कि त्यो अनुभवको कुरा हो।
हजुर
त्यसको लागि अनुभव गर्नुपर्छ। मलाई त्यस कुराको अनुभव छ, म त्यसरी भन्दैछु।
हजुर
त्यसैले दुवै कुरा साँचो हो, तर यो कलिकालमा यो समयमा आएर विग्रह सेवा गर्नु जरुरी छ, विग्रह दर्शन गर्न जरुरी छ।
हजुर
त्यसैले केही न केही त्यो स्थानमा गएपछि, विग्रह दर्शन गरेपछि, सेवा गरिसकेपछि मनको स्थिति बदलिन्छ। यो वैज्ञानिक कुरा हो, प्रुफ कुरा। यदि टेलिभिजन हेर्नुभएका दर्शकहरूलाई विश्वास हुँदैन भने गरेर हेर्नु हुन्छ, ठिक हो होइन?
हजुर
किन कसरी गरेको भनेको सुन्न पर्यो। एक महिना गरेर हेर्नुहोस्, यहाँहरूले पक्कै पनि परिवर्तन आउँछ। आएन भने छोडिदिनुहोस्, लिभ it, होइन?
हजुर हजुर हजुर
आउँछ, 100% विश्वास छ मलाई। यो दुइटै जरुरी छ। अर्को कुरा, पहिला एउटा क्वेसन गर्नुभएको त बिचमा रह्यो, त्यसको उत्तर म दिँदै थिएँ। संस्कृत सबैका लागि हो, संस्कृति पनि सबैका लागि हो।
हजुर
अब शास्त्रले वेद ब्राह्मणहरूलाई दियो, ब्राह्मणहरूलाई अधिकार दियो भन्ने कुरा छ, त्यो आफ्नो एउटा ठाउँमा छ। तर संस्कृतका मन्त्रहरू, श्लोकहरू सबैले पढ्न मिल्छ, जान्न मिल्छ र ती श्लोकहरूले, ती मन्त्रहरूको ध्वनिले प्रकृतिमा एउटा पोजिटिभ खालको एनर्जी बाँडिरहेको छ।
हजुर
पूर्ण वैज्ञानिक भाषा हो भन्ने कुरा पनि बुझ्नुपर्छ। र यति बेला त नेपालमा त स्थिति संस्कृत स्कुलहरू बन्द हुँदै गए, त्यो एउटा भाषा हो जो सर्वोत्तम, विश्वकै सर्वोत्तम भाषा ज्ञान त हुनु पर्यो नि। हामी आजकल टाइ लगाएको भरमा, दुई चारवटा शब्द अङ्ग्रेजी बोल्दै भरमा आफूलाई ट्यालेन्ट, ब्रिलियन्ट बुझ्छौँ भने संसारको जबसम्म सर्वोत्कृष्ट भाषा हामी जान्दैनौँ, हामी कसरी ट्यालेन्ट, हामी कसरी ब्रिलियन्ट?
हजुर
हामी कम्प्युटरको कुरा गर्छौँ, कम्प्युटरको जमानाको कुरा गर्छौँ भने भोइस कन्ट्रोलिङ कम्प्युटरमा सबैभन्दा उत्तम भाषा भएन संस्कृत हामीलाई आउँदैन भने हामी कहाँबाट ब्रिलियन्ट, हामी कहाँबाट ट्यालेन्ट, हामी कहाँबाट भाषाको विज्ञ?
हजुर हजुर।
जान्नु जरुरी छ।
पछिल्लो समय यहाँ भक्तिपथ फाउन्डेसनको माध्यमबाट जोडिनु भएको छ र मान्छेमा यस्तो प्रकारको गुण निहित छ, त्यो गुणलाई, त्यो शक्तिलाई मान्छेले प्रयोग गर्यो भने असम्भव भन्ने कुरा केही छैन भनेर यहाँको जुन एउटा अभिभावना पनि हामीले देख्न सक्छौँ। यो वास्तवमा कस्तो प्रकारको भक्तिपथ हो, कस्तो प्रकारको मार्ग हो, कस्तो प्रकारको फाउन्डेसन हो? अलिकति कुरा जोडिहाल्छु यहाँसँग। कस्तो भन्दा हिजो आज फाउन्डेसन, हिजो आज संस्थाहरू, अनगिन्ती संस्थाहरू खुले, अनगिन्ती महायज्ञहरू भए, तर त्यसको अपेक्षित रूपमा जुन प्रकारको फाइदा हुनुपर्थ्यो समाजमा, जुन प्रकारको लक्ष्य दिनुपर्थ्यो समाजलाई, त्यो प्रकारको लक्ष्य दिएन। लक्ष्य दियो त केवल ती प्रकारका फाउन्डेसनका विभिन्न प्रकारका पदाधिकारीलाई मात्र त्यसले फाइदा पुर्यायो। यहाँले खोल्न लाग्नुभएको, खोलिसक्नु भएको यो कस्तो प्रकारको फाउन्डेसन हो, यसले के गर्छ के?
धन्यवाद, खुसी लाग्यो। र म यहाँहरूलाई पनि निवेदन गर्छु, यो टेलिभिजन हेर्दै हुनुहुन्छ या हजुरको सोसल साइटमा यो भिडियो छ भने यो भिडियो बाँड्नुहोला र आफूले पनि बुझ्ने प्रयास गर्नुहोला। भक्तिपथ फाउन्डेसन एउटा यस्तो संस्था हो, यसको सुरुवात अहिले हामीले गऱ्यौँ, यसले यसको मुख्य लक्ष्य एउटै लाइनमा भन्दाखेरि समाजलाई सभ्य र असल चरित्रवान बनाउने काम गर्छ यसले।
हजुर
त्यसको लागि युवाहरूलाई मोटिभेट गर्छ, समाजलाई मोटिभेट गर्छ, समाजलाई बताउँछ वास्तवमा आध्यात्म भनेको के हो, वास्तवमा धर्म भनेको के हो।
पछिल्लो समयमा आएर आध्यात्म र धर्मको गलत व्याख्या हुँदै गर्दा समाजले बुझ्न सकेको छैन, युवाहरू कन्फ्युज छन् यति बेला कि केवल पहेँलो टिका लगाउनु मात्रै, केवल मैले जस्तो कण्ठी लगाउनु, केवल म जस्तो धोती लगाउनु नै धर्म मान्ने पो हो कि होइन। वास्तवमा धर्म भनेको वेशको नाम होइन, धर्म भनेको आध्यात्म भनेको मनको स्थितिको नाम हो, हजुरको शरीरको स्थितिको नाम होइन। शरीरको बनावटी, हजुर जिन्स लगाउनुहुन्छ कि हजुर चाहिँ धोती लगाउनुहुन्छ त्यसमा कुनै फरक पर्दैन। हजुर जिन्स लगाएर पनि धार्मिक बन्न सक्नुहुन्छ। हजुर आफ्नो ड्रेसमा, आफ्नो वेशमा रहेर हजुर कलेज पढ्दै, आफ्नो व्यापार गर्दै हजुर आध्यात्मिक बन्न सक्नुहुन्छ। तर समाजमा अहिले आध्यात्म र धर्मलाई एकदमै केवल टिको लगाउने मात्रै, दैनिक वेद पढ्ने मात्रै, दैनिक मन्दिर जाने मात्रै धार्मिक हो, त्यो व्यक्ति धार्मिक होइन, दैनिक धोती लगाउने, पहेँलो टिका लगाउने मात्रै धार्मिक हो भन्ने खालका कुराहरूले अब आजकलका युवा पिँढीहरू भाग्दैछन्। त्यो वास्तवमा त्यो होइन।
हजुर
धर्म भनेको आचरणको आफ्नो विषय छ, तर आचरणलाई स्पष्ट भन्नु सबभन्दा पहिला मन सदाचारी हुनुपर्छ र सदाचारयुक्त समाजको निर्माण गर्ने, असल चरित्रवान समाजको निर्माण गर्ने मुख्य उद्देश्य लिएर मैले एउटा संस्था भक्तिपथ फाउन्डेसनको स्थापना गरेको छु नेपालमा अहिले। र यो संस्थाले विभिन्न प्रकारका कामहरू गर्छ।
हजुर
संस्थाले सबैभन्दा पहिला धार्मिक विषयलाई पनि उठाउँछ, यसले आध्यात्म चिन्तनको, आध्यात्मिक चिन्तनको प्रवर्धन गर्छ। यसले वास्तवमा भन्दाखेरि आध्यात्मिक चिन्तनको प्रवर्धन अहिले हराएको छ, युवाहरू आध्यात्मबाट विमुख भएका छन्, उनीहरूले आध्यात्मलाई जान्न पाएका छैनन्। वास्तवमा नैतिकवान बन्नु, चरित्रवान बन्नु यो यज्ञहरूको उद्देश्य हो। हामी त्यस्ता खालका कार्यक्रम गर्छौँ जसले समाजलाई एउटा राम्रो बाटो देखाउँछ र युवाहरूलाई नैतिकवान बन्न, चरित्रवान बन्न सहयोग गर्छ।
हजुर, अत्यन्त महत्त्वपूर्ण फाउन्डेसनको माध्यमबाट यहाँले जुन एउटा साकार समाजको, सुसंस्कृत समाजको परिक्रमा गर्ने जुन योजना राख्नुभएको छ, यहाँलाई हामी शुभकामना भन्दछौँ हाम्रो टेलिभिजन परिवारको तर्फबाट।
धन्यवाद।
पक्कै पनि यस्तो प्रकारको अभियान हुनुपर्छ नेपालमा जसले समाजलाई सुसंस्कृत बनाउन सकोस्।
होइन, जरुरी छ, किनभने यो भएन भने समाज अब यज्ञदेखि डराउँदैछ। आजकल यज्ञमा जान डराउँछ। हजुरले भनिसक्नुभयो यज्ञ हेर्ने स्थल बन्यो र यज्ञमा उपस्थिति बुढाबुढीको मात्रै। कसैले भन्छ नि त्यो कथा भनेको त बुढाबुढीको टाइम पास गर्ने, टाइम पास स्पोर्ट भयो जस्तो भइसकेको स्थिति छ।
हजुर हो
वास्तवमा म युवाहरूसँग के निवेदन गर्छु भने कथा भनेको केवल वृद्धहरूको लागि होइन, कथा भनेको युवाहरूको लागि हो, कथा भनेको आजको जेनेरेसनको लागि हो। त्यो कथाले व्यक्तिलाई जिउन सिकाउँछ, ऊभित्र भएको अथाह सम्भावनालाई प्रकट गर्छ कथाले, उसलाई आत्मविश्वासिलो बनाउँछ कथाले।
हजुर
युवा साथीहरू, यो कथाले यहाँहरूको लागि धेरै टेवा पुर्याउँछ। तर त्यस्तो खालको यज्ञ बन्नु हुनु पर्यो। मैले भनिसकेँ नि, यज्ञको मुख्य उद्देश्य भनेको सभ्य सुसंस्कृत समाजको निर्माण हुनु पर्यो। हामी त्यस्तो खालको यज्ञ गर्छौँ जहाँ हामी पैसा कलेक्सन गर्दैनौँ, जहाँ हामी दियो यसको लागि दान दिनुहोस्, त्यसको दान दिनुहोस् भन्दैनौँ।
हजुर हजुर
हामी 3 घन्टा आजका युवा पिँढीहरूलाई बसालेर, समाजका प्रबुद्धजनहरूलाई बसालेर र ठिक के हो, गलत के हो, नैतिकवान कसरी बन्ने, समाजलाई कसरी संस्कारित बनाउने, समाजलाई कसरी विकासशील बनाउने, आध्यात्मबाट व्यक्तिले स्वयंको पनि विकास गर्छ, त्यो भौतिक उन्नति गर्न सक्छ।
हजुर हजुर
र भौतिक उन्नति गर्नको लागि पनि आध्यात्मिक उन्नति जरुरी छ।
हजुर
त्यसैले हामी समाजलाई यो आध्यात्मिक उन्नतितिर लाने काम गर्छौँ र हामीले फोकस गर्छौँ 4-5 वटा कुरामा।
हजुर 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 पक्कै पनि।
म बताउँ, यहाँको स्वीकृति छ भने हामीले भक्तिपथ युथ नेटवर्कको स्थापना गरेका छौँ।
हजुर
भक्तिपथ युथ नेटवर्कले के गर्छ भने भक्तिपथ युथ नेटवर्कले आजका युवाहरूलाई अब मोटिभेसन क्लास दिएर, आजका युवाहरूलाई जोडेर, वास्तवमा धर्म भनेको के हो त, अध्यात्म भनेको के हो त, केवल शरीरको विषय हो क्या? के कलेज जाने केटीहरूले त केटा केटीहरू या विद्यार्थीहरू भनौँ होइन, एउटा यङ जेनेरेसनको केटो ठिटो भन्छन् नेपालीमा भन्दाखेरि, यो धार्मिक हुन सक्दैन।
हजुर
आफ्नो चाहिँ एउटी युवती कलेजबाट अफिस जान्छन्, उसँग मन्दिर जाने टाइम छैन, ऊ आध्यात्मिक बन्न सक्दिन, सक्छिन्। यो आध्यात्म भनेको मनको स्थिति हो, मनको विषय हो।
हजुर
र समाज अहिले जुन दुखी छ, खास गरेर यो पछिल्लो समयको कुरा गर्दाखेरि स्ट्रेसले युक्त, टेन्सनले युक्त, फ्रस्ट्रेसनले युक्त जुन युवा पिँढी छ, हामीहरूसँग जोडिनुहोस्। म यहाँहरूलाई निवेदन गर्छु, हामी छिट्टै नै यहाँहरूलाई फ्रस्ट्रेसन मुक्त, एकदमै स्ट्रेस मुक्त, एकदम स्ट्रेस फ्री बनाइदिन्छौँ। त्यसको लागि हामी हजुरहरूसँग फिस लिँदैनौँ, हजुरहरूसँग केही पनि पैसा माग्दैनौँ, दान माग्दैनौँ, डोनेसन माग्दैनौँ। हामीहरूसँग जोडिनुहोस्, किनभने सुख दुःख फ्रस्ट्रेसन भनेको सबै मनको विषय हो।
हजुर हजुर
मान्छेले कपडा लाउनु कोही भर फ्रस्ट्रेसनमा आउँदैन, मोबाइल सानो भर फ्रस्ट्रेसनमा आउँदैन। मानसिक क्षमताले, मानसिक व्याकुलताले नै व्यक्ति दुःखमा आउँछ, पीडामा आउँछ। युवाहरू यहाँहरूको मार्क्स कमाएको छ, हामी त्यस्तो खालको कार्यक्रम गर्छौँ, यहाँहरूको मार्क्स बढ्छ, यहाँहरू चाहिँ जीवनमा चिन्तित हुनुहुन्छ, यहाँहरू चिन्ता लिन छोड्नुहुन्छ। त्यस्तो खालको एउटा कार्यक्रम गरेर हामी युवाहरूलाई जोडेर नेपालमा एउटा नयाँ समाजको निर्माण गर्ने कोसिसमा हामी यहाँहरूले साथ दिनुभयो भने छिट्टै केही वर्षभित्र नै नेपालको एउटा यो धार्मिक या आध्यात्मिक चिन्तनको प्रवर्धन गरेर एउटा छुट्टै खालको भिन्नै खालको समाज सम्पूर्ण नेपालमा एउटा अलग क्याटेगोरीको होइन।
हजुर हजुर हजुर
आजकल एउटा अर्को पनि समस्या के छ भने आफ्नो पन्थ आफ्नो धर्ममा लागेर केवल एउटा मात्रै समुदायको व्यक्तिलाई टेवा पुर्याउने काम हामी गर्दैनौँ। हामी अनेक प्रकारको समुदायलाई सबैलाई जोडेर सबैलाई टेवा पुर्याउँछौँ हामी यहाँहरूसम्म आएर। र हामीले 5-6 वटा योजना सुरु गरेका छौँ। म बताउन चाहेँ हजुरलाई, मेरो कन्सेप्टमा भक्तिपथ फुड ब्याङ्क छ एउटा।
हजुर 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 हजुर
हामी के गर्छौँ भने पिता काम गर्दैन या नराम्रो काम गर्छ या मदिरा पान गर्छ, बच्चा स्कुल जाने बेलामा भोकी जान्छ, उसले खान पाउँदैन। त्यस्तो परिवारलाई हामी गाउँ गाउँमा गएर, सहरमा होइन, खोजी गरेर मेचीदेखि महाकालीसम्म खोजी गरेर त्यस्ता परिवारलाई हामीले एउटा भक्तिपथ फुड ब्याङ्कको चेन बनाउँछौँ र त्यही नजिकैको भक्तिपथ फुड ब्याङ्कबाट यो फुड चाहिँ कहाँबाट आउँछ भन्नु होला। जस्तै हाम्रा साथीभाइहरू, हाम्रा आमाबाले एकादशीको व्रत गर्नुहुन्छ। एकादशीको व्रत गर्नु भनेको त्यो दिनको अन्न त्याग्नु हो।
हजुर
त्यो अन्न हामी त्यो फुड ब्याङ्कमा डिपोजिट गर्छौँ। कसैलाई त्यसै दिनुमा त्यसै दिनुहुन्छ र हप्तामा एकपटक, धेरै दियो भने फेरि मान्छे काम नगर्ने होला, उद्यमी नहोला होइन, हप्तामा एकपटक त्यहाँ फुड ब्याङ्कबाट उनलाई त्यो कच्चा सामग्री पाउँछन् र विशेष परिस्थितिमा दुई पटक पाउने गरी त्यो एउटा भक्तिपथ फुड ब्याङ्क हामी तयार गर्दैछौँ।
हो हजुर हजुर
कसै कोही पनि बच्चा भोकै स्कुल जान नपरोस्, उसको परिस्थिति नबिग्रोस् भनेर। अर्को भक्तिपथ छात्रवृत्ति योजना छ, स्कलरसिप योजना। हामीले त्यसलाई दुई तहमा बाँडेका छौँ।
हजुर
आजकल समाजले के गर्छ भने छात्रवृत्ति ट्यालेन्ट बच्चालाई मात्रै दिन्छ, तर जुन बच्चाको घरको स्थिति नै ट्यालेन्ट बन्ने खालको छैन, पितादेखि प्रताडित छ, आमादेखि परेसान छ, त्यो वक्तालाई त्यो बच्चालाई कसरी गरिदिने, उसको 40% छ। त्यसमा हामी दुईवटा क्याटेगोरीमा अब्बल खालका बालकहरूलाई छुट्टै खालको एउटा हामी चाहिँ सहयोग गर्छौँ भने जसको पारिवारिक चाहिँ माहौल नै त्यसको राम्रो नम्बर ल्याउने छैन, उसलाई पनि हामीले छुट्टै खालको छात्रवृत्ति दिएर उसलाई पनि त्यो माहौलसम्म पुऱ्याउँछौँ।
हजुर
हामी स्कुलसँग समन्वय गरेर कपी, पेन, उसको ज्यामिति बक्स, टिफिन बक्स, ड्रेसको व्यवस्था गरेर छात्रवृत्तिमा हामी काम गर्छौँ।
हजुर
र अर्को छ भक्तिपथ आयुष्मान योजना। यसको अन्तर्गत हामीले गरिब विपन्न परिवारका व्यक्तिहरूलाई जो आर्थिक रूपमा कमजोर छन् सेवाका लागि हामी पुरा गर्न नसकौँ होला, हामी स्थापना भर्खर भर्खर गरेका छौँ यसको हाम्रो फाउन्डेसनको अलिअलि गर्दै केही रकम हाम्रो संस्थाबाट र केही रकम समाजबाट उठाएर एकदम जटिल रोगहरूका समस्या भएका व्यक्तिहरूलाई हामी स्कलरसिप पनि प्रदान गर्छौँ।
हजुर
र हाम्रो अर्को चाहिँ आध्यात्मिक चिन्तनको प्रदान गर्ने, हामी आध्यात्मिक ट्र्याकिङ गराउँछौँ, आध्यात्मिक टुर गराउँछौँ। म त युवाहरूलाई जोडेर युवाहरूसँग बसेर यदि उनीहरू चाहन्छन् म एक दिन उनीहरूको कन्सर्टमा आएर बस्छु भने म उनीहरूसँग कन्सर्टमा बस्छु, गफ गर्छु उनीहरूसँग, म उनीहरूलाई बुझ्ने प्रयास गर्छु, उनीहरूलाई म आफूलाई बुझाउने प्रयास गर्छु र यो समाजलाई जोड्ने काम म प्रयास गर्दैछु।
हजुर हजुर
र हाम्रो आश्रम छ देवघाटमा, राम राम आश्रम, जहाँ 25-26 वर्षदेखि अखण्ड अग्निध्वनि छ, अखण्ड दीप छ, त्यसको प्रभावले त्यो क्षेत्र वास्तवमा नै आनन्दमय छ, पोजिटिभ भाइब्सहरूले, पोजिटिभ एनर्जीले भरिएको छ।
हजुर
त्यो ठाउँमा एउटा आश्रमको निर्माण हुँदैछ। त्यो आश्रमबाट हामीले योगका क्लास, ध्यानका क्लास र आध्यात्मिक अत्याधुनिक सुविधायुक्त आध्यात्मिक गुरुकुलको निर्माणको हामीले सोच बनाएका छौँ। र हामीले अर्को एउटा पारदर्शिता हामी के गर्छौँ भने कतिलाई लाग्ला हामी यो पैसा खर्च गर्दा लोग्छ कि कतै जान्छ कि, अब हजुरले भन्नुभयो संस्थाहरू आफ्नै फाइदा गर्छन्, संस्थाका समितिको फाइदा गर्छन्, एकदम टेन्सन लिनु पर्दैन।
हजुर
हामी यति ट्रान्सपेरेन्ट काम गर्छौँ, यदि हजुरले मलाई आज ट्रस्टमा, हाम्रो ट्रस्टमा हामी सिधै हजुरले खातामा राख्नु मिल्छ, पैसा खातामा दिनुभयो र भन्नुभयो यो पैसा मैले छात्रवृत्ति हेतु दिँदैछु, मेरो जन्मदिनको अवसर पाएर म यहाँहरूसँग पनि निवेदन गर्छु, यहाँहरूको जन्मदिन हुँदा, घरमा पूजा हुँदा, औँसी पूर्णिमा हजुरलाई डोनेसन दिने जब मन लाग्छ, हजुरको पकेट मनी धेरै बच्छ, हाम्रो ट्रस्टलाई, हाम्रो फाउन्डेसनलाई यहाँहरूले डोनेसन दिनुहोस्, हाम्रो खातामा सहयोग गर्नुहोस्, त्यो खालको म भन्दैछु त्यसको विषयमा।
हजुर पक्कै पनि पारदर्शिता हुन जरुरी पनि छ। हजुर
अनि के गर्छौँ हामी भने हजुरले यदि 10,000 रुपियाँ हामीलाई छात्रवृत्तिको लागि या स्वास्थ्य सेवाको लागि या कुनै विशेष इन्डिभिजुअल हजुरले पहिले तोकेर दिनुभएको छ भने त्यो पैसा जहाँ ट्रस्टले खर्च, फाउन्डेसनले खर्च गर्छ, हाम्रो भक्तिपथ फाउन्डेसनले हजुरले दिएको पैसा कुनै छात्रवृत्तिमा खर्च गरेपछि हजुरको मोबाइलमा हाम्रो फाउन्डेसनबाट म्यासेज आउँछ, हजुरले दिएको पैसा फलानो सहरको, फलानो गाउँको फलानो व्यक्तिमाथि उपयोग भएको छ र त्यो व्यक्तिको नाम, नम्बर या त्यो व्यक्तिको प्यारेन्ट्सको मोबाइल नम्बर यो हो, हजुरले पत्ता गर्न सक्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ भनेर डोनेसन दिने व्यक्तिको मोबाइलमा हामी म्यासेज पठाउँछौँ।
हजुर, भनेपछि वैज्ञानिक तरिकाले नै यहाँले यो सेवा गर्नुहुन्छ।
भनेपछि प्रत्यक्ष रूपमा,
हजुर
एकदमै प्रत्यक्ष रूपमा यहाँहरूले दिएको पैसा ठिक ठाउँमा लाग्छ त्यो तरिकाले। र हामी आध्यात्मिक चिन्तनको प्रवर्धन गर्छौँ। कति पैसा त स्ट्रक्चर डेभलपमेन्ट गर्दा लाग्छ, ती सबैमा लाग्छ। त्यसैले हामीले एउटा समाजलाई, मैले भनिसकेँ, अनेक समाजलाई, अनेक पन्थलाई, यो कुनै विशेष सम्प्रदायको लागि होइन, विशेष पन्थको लागि होइन, सम्पूर्ण समाजलाई एकजुट गराएर धर्मको माध्यमबाट, आध्यात्मको माध्यमबाट समाजलाई जोड्दै एउटा सेवा गर्ने हाम्रो लक्ष्य हो। र अन्तिममा म के भन्न चाहन्छु भने नेपालमा यति बेला धर्म परिवर्तनको विषय बडा जोडतोडले उठाइरहेको छ।
हजुर हजुर
म स्वतः आफ्नो मनले बुझेर रिसर्च गरेर स्वतः स्वयं क्रिस्चियन भएको व्यक्तिसँग मलाई कुनै आपत्ति छैन, व्यक्ति हुन सक्छ, म उसँग कुनै आपत्ति पनि राख्दिनँ। तर घुमाएर झुट बोलिदिएर मान्छेलाई बहलाउने भन्छ हिन्दीमा, इन्डियामा बस्दा म सुनेको भाषा, उसलाई
हजुर हजुर, फकाएर ललाई फकाएर गरेर बहकाउमा लगाएर।
गएर झुटा कुराहरू प्रचार गरेर चाहिँ जुन व्यक्ति धर्म परिवर्तन गरिरहेको छ, त्यसको मुख्य कारण हाम्रो धार्मिक सङ्गठनहरूको चाहिँ म निवेदन गर्न चाहन्छु, आजको पिँढीसँग र गुरुहरूले हेर्दै हुनुहुन्छ भने माफ गर्नुहोला, मैले देखेको यो कुराहरू चाहिँ मठ मन्दिरले समाजको सेवा गरेको छैन यति बेला।
हजुर हजुर हजुर
हामी चर्चले कति सेवा गरेर देखाउँछ होइन। त्यसैले हामी त्यस्ता व्यक्तिहरूलाई त्यो दुःखबाट हामी चाहिँ निकाल्ने प्रयास गर्छौँ। कमसेकम यति त हामी गर्छौँ, कमसेकम मैले भनिसकेँ स्वतः कोही कुनै पनि धर्मलाई स्वीकार गर्छ, मलाई केही आपत्ति छैन, तर पीडामा बेलुका भोको बस्नुभन्दा म धर्म परिवर्तन गर्छु भन्ने जुन पीडा छ व्यक्तिलाई, त्यो भोको पेट मेटाउने प्रयत्न चाहिँ हामी गर्छौँ।
हजुर हजुर
त्यसरी भोको पेट बस्नु परेर औषधिको अभावमा धर्म परिवर्तन हुन नदिन हामी प्रयत्न गर्छौँ।
हजुर, अत्यन्त राम्रो कुरा, राम्रो खालको भाव र योजना यहाँहरूको छ। पुनः पनि यहाँहरूको योजनाप्रति हामी हार्दिक शुभकामना व्यक्त गर्दछौँ।
धन्यवाद।
यहाँले अमूल्य समय दिनुभयो र नेपालको परिप्रेक्ष्यको बारेमा, धर्म संस्कार संस्कृतिको बारेमा जुन कुरा गर्ने यो प्रकारको चर्चा परिचर्चा सम्पूर्ण दर्शकहरू जसले हामीलाई देश र विदेशमा बसेर हेर्दै हुनुहुन्छ उहाँहरूसम्म पुर्याउने यो अवसर, यो समय यहाँले दिनुभयो। यहाँको अमूल्य समयप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। समयप्रति यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
म पनि यो टेलिभिजन प्रति कृतज्ञता प्रकट गर्न चाहन्छु। हजुरलाई पनि बहुत बहुत धन्यवाद र यति बेलासम्म यहाँहरूले हामीलाई हेर्नुभयो त्यसको लागि यहाँहरूलाई पनि बहुत बहुत धन्यवाद प्रकट गर्न चाहन्छु। सबैलाई राधे राधे।
हस्, नमस्कार।
नमस्कार।
दर्शकवृन्द, यतिखेर यहाँहरू मेरो अध्यात्म टेलिभिजनबाट प्रसारित कार्यक्रम आध्यात्मिक संवाद हेर्दै हुनुहुन्छ र हामीसँग आध्यात्मिक संवादका लागि आज विशेष अतिथिको रूपमा हुनुहुन्थ्यो आचार्य शीतल कृष्णजी महाराज। नेपाल लगायत विभिन्न प्रकारका मुलुकहरूमा पनि, विभिन्न क्षेत्रका मुलुकहरूमा पनि उहाँले धर्म संस्कृति संस्कारको बारेमा विशेष प्रवचनको माध्यमबाट समाजमा धर्म भनेको यो हो, संस्कार भनेको यो हो, यसरी समाज चल्नुपर्छ, धार्मिक गतिविधि यसरी हुनुपर्छ भनेर आफ्नो विभिन्न प्रकारका गतिविधिहरूबाट पनि उहाँले विशेष सेवा पुर्याउँदै आइरहनु भएको छ। उहाँसँग अन्तर्संवाद जुन कुराकानी गरेको थियो यहाँहरूमाझ हामीले प्रस्तुत गऱ्यौँ। दर्शकवृन्द, अर्को श्रृङ्खलामा अन्य विशेष व्यक्तित्वसँग गरिएको कुराकानी यहाँहरूमाझ पुनः लिएर आउने बाचा गर्दै आजको श्रृङ्खलामा भने क्यामेरामा केशव पाण्डे, सबिनजीका साथ कार्यक्रम प्रस्तुता म बालचन्द्र अधिकारी पनि बिदा माग्दछु। मेरो अध्यात्म टेलिभिजन हेर्दै गर्नुहोला, हामीसँगै रहनुहोला। नमस्कार।